डेजर्टमा चाहिँ रोज र क्याक्टस रहेछ क्या। रोजले चाहिँ क्याक्टसलाई चाहिँ के भनेछ भन्दाखेरि एक दिन चाहिँ म त कति राम्री छु, मलाई त सबैले मन पराउँछन्, तिमी त कस्तो अनुहार पनि नमिलेको, चुच्चो चुच्चो आएको, काँडै काँडा, मान्छेले कसैले पनि मन पराउँदैनन्, तिमीलाई राख्न नि खोज्दैनन् भनेर भन्छ। त्यसपछि चाहिँ क्याक्टस चाहिँ चुप्प लागेर बस्छ, हुन त हो भनेर चुप्प लागेर स्याड भएर बस्छ। अब डेजर्टमा चाहिँ एक महिना दुई महिनासम्म पानी नै पर्दैन। पानी नपरेपछि के हुन्छ, फुललाई त पानी चाहिन्छ, पानी चाहिन्छ कि चाहिँदैन? पानी नपरेपछि क्याक्टस चाहिँ चुप्प लागेर बस्छ, ह्याप्पी भएर बस्छ, किन भन्दा पानी नपरे पनि ऊ चाहिँ ह्याप्पी भएर बस्छ। अनि बिस्तारै त्यो रोज फुल छ नि, रोज फुल चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै मर्न थाल्छ, बिस्तारै सुक्दै सुकिसकेपछि पातहरू सबै जति झरेर गइसक्यो, मर्ने बेला भइसक्यो, अन्तिम लास्ट टाइम भइसक्यो। अनि रोजले क्याक्टसलाई के भन्छ भन्दाखेरि तिमी यस्तो पानी नभएको टाइममा नि कसरी ह्याप्पी भएर बसेको, म त बस्नै सकेको छैन, मेरो त हेर अन्तिम टाइम आइसक्यो, म मर्न लागिसक्यो भनेर भन्छ। अनि क्याक्टसले के भन्छ भन्दाखेरि मेरो पानी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मेरो मुनि चाहिँ मैले धेरै लामो जरा फैलाएको हुन्छु, मैले टाढा टाढासम्म मेरो जरा चाहिँ टाढा टाढासम्म गएको हुन्छ, त्यसले गर्दा मैले चाहिँ पानी जति चाहिँ आफूभित्र राखेको हुन्छु, जरामा राखेको छु, यसले गर्दा मलाई धेरै दिनसम्म पानी नभए पनि बाँच्न सजिलो हुन्छ, तिमीलाई चाहियो भने लिन सक्छौ मेरो पानी भन्छ। अनि क्याक्टसले चाहिँ फेरि रोज फुललाई पानी दिन्छ, ल मेरो जराबाट ल्याउ नि त भन्छ। त्यसपछि रोज फुलले पनि बिस्तारै त्यसको क्याक्टसको पानी लिएर चाहिँ बिस्तारै ठुलो हुँदै फेरि पहिलाको अवस्थामा आउँछ। अब मोरल अफ the story याद गर्नुपर्ने कुरा, जस्तै फुल एकदमै राम्रो थियो, रोज राम्रो थियो कि थिएन, क्याक्टस नराम्रो थियो, तर क्याक्टससँग नि एउटा यस्तो चिज रहेछ जुन रोज फुलसँग रहेनछ। त्यसै गरी हामीले कहिलेकाहीँ कोही कोही मान्छेलाई भन्छौँ नि, ओइ मोटे, ओइ काले, ओइ दुब्ले भनेर जिस्काउँछ नि तिमीहरूले, कहिलेकाहीँ जिस्काउँछ कि जिस्काउँदैन? जिस्काउँदाखेरि के गरेको तिमीले त्यसलाई क्याक्टसलाई जस्तै व्यवहार गरेको हो कि होइन? तर ऊभित्र पनि केही न केही भ्यालुएबल चिज छ कि छैन, जुन कुरा तिमीहरूलाई चाहिँ लाइफमा काम लाग्छ।